राजावादीको आन्दोलनले सरकारको सातो गयो। नारायणहिटी दरबार परिसरमा निषेधाज्ञा जारी गरिएको छ। राजावादीहरूले त्यहाँ ढिम्किन पनि नदिने भनिएको छ। राजावादीको आन्दोलन झन पछि झन चर्किँदै गएको छ। राजावादीको आन्दोलन विदेशी इसारामा चलिरहेको भन्दैछन् नेताहरू। चीन, भारत र अमेरिकाको इसारामा चलेको छ भन्दैछन्। के यो सत्य हो कि राजनीतिक स्ट्यान्ड हो? अनि उता संसद बैठक कुनै पनि हालतमा चल्न नदिने भनेको छ प्रतिपक्षी दलहरूले। जबसम्म गृहमन्त्रीको राजीनामा आउँदैन बैठक चल्न दिँदैनौँ भनिराखेको छ। त्यसको विषयमा के होला? देशभरि बाढी पहिरोले वितण्डा मचाउन थालिसक्यो। सरकारको तयारी खोइ, कहाँ के गर्दैछ सरकारले? यी सबै विषयको जानकारी लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। कृपया हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन, हाम्रो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। कहाँदेखि कुन ठाउँबाट कस्तो अवस्थामा हेर्दै अनि सुन्दै हुनुहुन्छ, कस्तो लाग्छ हाम्रो भिडियोहरू, तपाईँहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। राजावादीहरूको आन्दोलन झनपछि झन चर्किँदै गएपछि काठमाडौँमा स्थानीय प्रशासनले नारायणहिटी दरबार सङ्ग्रहालय आसपासमा निषेधित क्षेत्र आज्ञा जारी गरेको छ। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको मागसहित आन्दोलनमा होमिएको संयुक्त जनआन्दोलन समितिले आन्दोलन नै स्थान परिवर्तन गरेको छ। समितिका संयोजक नवराज सुवेदीले सरकारले नारायणहिटी क्षेत्रमा निषेधाज्ञा जारी गरेसँगै आन्दोलन शान्ति वाटिकामा केन्द्रित गर्ने भएको जानकारी दिए। उनीद्वारा जारी सूचनामा दिउँसो 1 बजे शान्ति वाटिकामा जम्मा हुन आह्वान गरिएको छ। जारी सूचनामा आन्दोलन शान्तिपूर्ण हुने र जनताको बलमा सफल हुने समेत दावी गरिएको छ। यससँगै गणतन्त्र दिवसको दिन शान्ति वाटिकामै भएको आन्दोलन हिजो शुक्रबार भने माइती घरदेखि नयाँ बानेश्वरसम्मको लागि भएको थियो। राज संस्था र हिन्दू राष्ट्र पक्षधरहरूले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। उनीहरूले आन्दोलन र शक्तिकै बलमा राज संस्थालाई ल्याएर छाड्ने दावी गरेका छन्। उता राज संस्था ल्याउनको लागि जो आन्दोलन भएको छ त्यो नेपालका राजावादीहरूले नभएर भारत, चीन र अमेरिकाका उच्च स्तरीय संयन्त्रहरूले सहयोग गरेका कारणले भएको भनेर विभिन्न नेताहरूले आरोप प्रत्यारोप लगाइराखेका छन्। के नेपालका राजावादीहरूले भारतको इन्डिया या चाइना, भारत र अमेरिकाको सहयोग लिएर आन्दोलन गरेका हुन् त? त्यो भने हेर्न बाँकी छ। यस्ता आरोपहरू लाग्दै जान्छन्, हामी आन्दोलन छाड्दैनौँ राप्रपाका नेताहरूले भनेका छन्। गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद बैठक चल्न नदिने विपक्षी दलहरूले अडान नै राखेका छन्। गृहमन्त्री लेखकले आफूमाथि हुन सक्ने सम्भावित अनुसन्धानलाई नै हस्तक्षेप गर्ने प्रयास भने विफल भएको छ। गृहमन्त्री रमेश लेखकले आफूमाथि समेत हुन सक्ने सम्भावित अनुसन्धानलाई नै हस्तक्षेप गर्ने प्रयास गरेका छन्। अख्तियार पदाधिकारीहरूले नै आपत्ति जनाएपछि त्यो प्रयास भने विफल भएको हो। प्रहरीका मानव स्रोत विकास विभागले शुक्रबार एक विज्ञप्ति निकालेको थियो। विज्ञप्तिका अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत प्रहरी नायक महानिरीक्षक डीआईजी हिमालय श्रेष्ठलाई त्यहाँबाट उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा सरुवा गरिएको उल्लेख गरिएको छ। रानी पोखरीमा कार्यरत अर्का डीआईजी ध्रुवराज राउत अनिवार्य अवकाशमा गएको कारण देखाई श्रेष्ठको सरुवा गरिएको थियो। प्रहरीले सार्वजनिक गरेको सूचनाको अनुसार गत मंगलबार 13 जेठको गृहमन्त्री स्तरीय निर्णयबाट डीआईजी श्रेष्ठको सरुवा भएको जानकारी आएको छ। अख्तियारमा कार्यरत निजामती वा कर्मचारीहरूलाई सरुवा गर्दा अख्तियार प्रमुखको अनुमति लिनु अभ्यास छ। अख्तियारकै प्रमुखको स्वीकृतिमा मात्रै कुनै कर्मचारीलाई त्यहाँ पदस्थापन गर्न सकिन्छ भन्ने प्रमुखकै अनुमतिमा मात्रै त्यहाँबाट अन्यत्र सरुवा गर्ने अभ्यास छ। तर मंगलबार डीआईजी श्रेष्ठको बारेमा निर्णय गर्दा गृहमन्त्री रमेश लेखकले अख्तियार प्रमुखसँग सल्लाह नै गरेका थिएनन्। त्यहाँ कार्यरत प्रहरी टोलीले नै भिजिट भिसा प्रकरणको अनुसन्धान गरिरहेको छ र प्रहरी महाशाखाबाट त्यसको संयमन भइराखेको छ। आफू जोगिन गृहमन्त्रीले यस्ता हत्कण्डा अप्नाउन थालेका छन्। त्यसलाई प्रभावित पार्ने गरी महाशाखा प्रमुख नै सरुवा गरेपछि प्रमुखले असन्तुष्टि प्रकट गर्नुभएको हो। अख्तियार स्रोतले भन्यो। त्यसपछि निर्णय सच्याएर उहाँलाई फेरि अख्तियारको जिम्मेवारीमा यथावत राखिएको छ। उनको यो कदमलाई रोकिदिएको छ, तर अरू कदम पनि चाल्न सक्ने सम्भावना बाँकी छ आफू बच्नको लागि। प्रहरीले मानव स्रोत विभागले शुक्रबार दोस्रो विज्ञप्ति जारी गरेको छ। उक्त विज्ञप्तिमा उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा कार्यरत डीआईजी हिमालय श्रेष्ठले अख्तियारमा पदस्थापन गरिएको उल्लेख पनि गरिएको छ। यसरी हत्कण्डा अपनाउँदै आफू बच्ने प्रयास गृहमन्त्री लेखकले गरिराखेको अवस्था रहेको छ। यदि उनले गल्ती नगरेको भए यस्ता हत्कण्डाहरू अपनाउने थिए त?
उता बाढी पूर्व अनुमान महाशाखाले अहिले इलाम, झापा, मोरङ, सुनसरी र धनकुटामा भारी वर्षा भइरहेको बताएको छ। महाशाखाको एक सूचना जारी गर्दै इलाम, झापा, मोरङ, सुनसरी र धनकुटामा धेरै स्थानमा भारी वर्षा मापन भएको जनाएको छ। यसैगरी यस क्षेत्रको नदी तथा खोला वरपरका बासिन्दालाई उच्च सतर्कता अपनाउन अनुरोध समेत गरेको छ। महाशाखाको सूचनामा भनिएको छ, हाल इलाम, झापा, मोरङ, सुनसरी र धनकुटाका धेरै स्थानमा भारी वर्षा मापन भएको छ। वर्षा थप मेची, बिरिङ, निन्दा, कन्काई, चिसाङ खोला, माबा, रतुवा, लोहान्द्रा, बक्रावा, नुन खोला लगायतका अन्य साना खोलामा सतर्कता तह आसपासमा बाढी आउन सक्ने दिउँसोसम्म उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। देशैभरि बाढीको वितण्डा मचिराखेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको प्रवक्ता मोहन कुमार श्रेष्ठले जेठ 15 गते रत्न पार्कमा भएको प्रदर्शनको बेलामा मोबाइलमा डेटा नचलेको विषय उठाएका छन्। उनले फेसबुकमा लेख्दै सो क्षेत्रमा नेटवर्क समस्या देखिनु सुनियोजित हो या प्राविधिक समस्या के हो भन्ने सम्बन्धमा सम्बन्धित निकायले स्पष्ट पार्नुपर्ने बताएका छन्। श्रेष्ठले लेखेका छन्, राज संस्थावादीहरूको जेठ 15 गते रत्न पार्क प्रदर्शनको क्रममा रत्न पार्क र आसपासका क्षेत्रमा मोबाइलका डाटाहरू चलेन, नेटवर्कमा समस्या देखिएको थियो। यो सुनियोजित थियो कि प्राविधिक समस्या थियो, सम्बन्धित निकायले प्रश्न पारोस्। उनले फेसबुक मार्फत स्ट्याटस लेखे। उनले संविधानले प्रदत्त गरेको निर्बाध राजनीतिक गतिविधि गर्न पाउने अधिकार र जनतालाई सुशिक्षित हुने अधिकार कुण्ठित गरिँदै गरेको आरोप समेत लगाएका छन्। यसअघि पनि सुरक्षा निकायले प्रदर्शन स्थल वरपर जामर प्रयोग गर्ने, मोबाइल सम्पर्क अवरुद्ध गर्ने उदाहरण रहेको भन्दै भिडभाड हुने क्षेत्र वा प्रदर्शन स्थलमा मोबाइल सम्पर्क कमजोर बनाउन प्रहरीले जामर भेहिकल समेत प्रयोग गर्दै आएको जानकारी दिएका छन्। जेठ 15 गते रत्न पार्कमा भएको प्रदर्शनको क्रममा मोबाइलमा नेटवर्कमा समस्या र डेटा अवरुद्ध गरेको विषयमा भने अहिले सरकारले कुनै आधिकारिक जानकारी दिएको छैन। उनले फेसबुक मार्फत जानकारी पाउनको लागि अनुरोध गरे। त्यस्तै जिल्ला प्रशासन कार्यालयले काठमाडौँले निषेधाज्ञा जारी गरेपछि राजावादी समूह संयुक्त जनआन्दोलन समितिले भोलिको आजको पूर्व निर्धारित प्रदर्शन स्थल परिवर्तन गरेको छ। दरबार मार्गमा हुने भनिएको प्रदर्शन शान्ति बाटिका रत्न पार्कमा तय भएको समितिका संयोजक नवराज सुवेदीले जानकारी दिएका छन्। राजावादीहरूको आन्दोलन झनपछि झन दिनानुदिन चर्किँदै गएपछि सरकारलाई डर लागेको भएर नै यसरी निषेधाज्ञा जारी गरेको भनेर उनीहरूले आरोप लगाएका छन्। के हो त यो साँचो कुरा? यसको जानकारी भने आउँदै गर्ला। तर सरकार साँच्चीकै डराएकै हो त राजावादी आन्दोलनसँग, या सरकारले त्यहाँ हुने गतिविधिलाई मध्यनजर राखेर निषेधाज्ञा जारी गरेको हो? के राजावादीको आन्दोलनकै बीचमा जो आज राजावादीले आन्दोलन गर्ने भनेको ठाउँमा नै यसरी निषेधाज्ञा लगाउँदा यो शङ्काको विषय बनेको छ, शङ्का गर्ने ठाउँ देखिएको छ। राजावादीको आन्दोलन कसरी अगाडि बढ्ला, के होला, यी विषयको सम्पूर्ण जानकारी तपाईहरु समक्ष लिएर हामी सदैव उपस्थित हुने।
साथै नेपाली कांग्रेसका नेता तथा पूर्व सांसद मोहम्मद अफ्ताब आलमलाई मस्तिष्कघात भएको छ। आलमलाई अन्नपूर्ण न्युरो अस्पतालको आइसियुमा भर्ना गरिएको जानकारी आएको छ। शुक्रबार स्वास्थ्यमा समस्या देखिएपछि उनलाई न्युरो अस्पताल पुर्याइएको थियो। उनको आइसियुमा राखेर उपचार भइरहेको अन्नपूर्ण न्युरोका मेडिकल डाइरेक्टर डाक्टर सुदन ढकालले जानकारी दिएका छन्। उपचारपछि उनको स्वास्थ्यमा क्रमिक रूपमा सुधार आएको अस्पतालको प्रशासनले जनाएको छ। हाल उनको आइसियुमा राखेर उपचार भइरहेको छ। उच्च अदालत जनकपुरले अस्थायी इजलास वीरगञ्जबाट सफाई पाएका आलम बुधबार रिहा भएका थिए। त्यसअघि जिल्ला अदालत रौतहटले राजपुर बम काण्ड तथा त्यसपछि भएको व्यक्ति हत्यामा दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको छ। जन्मकैदको फैसला सुनाएको थियो भने त्यो उच्च अदालतले उल्ट्याएको छ र उनलाई सफाई दिएको छ। उनले सफाई पाएपछि भने पीडितहरू रुँदै मिडियामा हारगुहार गर्दै आएको अवस्था देखिएको छ। उनलाई बचाउनको लागि विभिन्न हत्कण्डा अपनायो कांग्रेसले भन्ने पनि आरोप लागेको छ। शेरबहादुर देउवाको पहिलाको एउटा भनाइ पनि भाइरल बनेको अवस्था रहेको छ। नेपाली कांग्रेसका नेता भएकै कारणले अहिले नेपाली कांग्रेसका नेतालाई यसरी बचाइएको हो। हिजो केपी ओलीले कसरी विरोध गरेका थिए, आज किन उनैको सरकार हुँदा उनलाई रिहा गरियो भन्ने खालका प्रश्नहरू पनि आएका।